जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको बिच समक्ष हामीले परमेश्वरको प्रेम, गड is love, परमेश्वरको प्रेमको बारेमा लिएर आएको छु। जुन बेलामा परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा फेयरफुली एन्ड वन्डरफुली बनाउनु भयो नि, अनि मानिसले परमेश्वरलाई यस पृथ्वीको हरेक पशु पन्छी, होइन, जनावरहरू अनि समुद्रका हरेक प्राणीहरूलाई र प्रकृतिको हरेक चिजहरूलाई चाहिँ तिमीले डोमिनियन गर, तिमीले अधिकारमा लिएर आऊ र तिमी चाहिँ फल्दै फुल्दै जाऊ भनेर परमेश्वरले मानिसलाई त्यो अधिकार दिनुभएको थियो। मानिसलाई परमेश्वरले जुन त्यो अधिकार दिनुभएको थियो नि, त्यो चाहिँ उहाँको प्रेमको कारणले थियो कि। मानिसलाई चाहिँ परमेश्वरले सधैँ आफूसँगै रहेर मानिससँग चाहिँ, होइन, बातचित गर्न चाहनुहुन्थ्यो। मानिससँग परमेश्वरले, होइन, भलाकुसारी गर्न चाहनुहुन्थ्यो। जसरी हामीले हाम्रो, होइन, परिवार र दाजुभाइसँग हाम्रो भलाकुसारी गर्छौँ अनि हाम्रो दुःख सुखहरू पोख्छौँ नि, परमेश्वरले पनि मानिससँग त्यसरी नै कुराकानी गर्न चाहनुहुन्थ्यो, त्यसरी नै भलाकुसारी गर्न चाहनुहुन्थ्यो कि। तर मानिसले मा जब पाप आयो नि, त्यसपछि मानिसले चाहिँ परमेश्वरलाई के गरिदियो त? पूर्ण रूपमा कट अफ गरिदियो। त्यसपछि मानिसले परमेश्वरलाई देख्नै सकेन कि। तर परमेश्वरले, होइन, अझ पनि, होइन, मानिसलाई अझ पनि धेरै नै प्रेम गर्नुहुन्छ। तर उहाँलाई प्रेम गर्नको लागि चाहिँ, होइन, उहाँको प्रेमलाई बुझ्नको लागि चाहिँ there are certain criteria हामीले बुझ्नुपर्नेछ कि। सर्टेन क्राइटेरियामा के छ भन्दाखेरि परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ सत्यता र, होइन, आत्मामा उहाँ हामीसँगै बस्नुहुन्छ। जब परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो र अनि हाम्रो नाकमा उहाँको श्वास फुकिदिनु भएको थियो नि, उहाँको त्यो श्वास चाहिँ के थियो भन्दाखेरि नि उहाँको आत्मा थियो कि। हामी हरेकमा हाम्रो आत्मा छ र त्यो आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ कि। परमेश्वर मूर्ति हुनुहुन्न। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि संसारमा परमेश्वर एउटै मात्र हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो आत्मासँग बस्नुहुन्छ। जब हामीले उहाँलाई आत्मा र सत्यतामा प्रार्थना गर्छौँ, उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँ हामीसँग कुराकानी गर्नुहुन्छ, उहाँ हामीसँग भलाकुसारी गर्न चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वर चाहिँ अति पवित्र हुनुभएको कारणले गर्दाखेरि हामी पनि पवित्र हुनु जरुरी छ, होइन, पापरहित हुनु जरुरी छ। त्यसको लागि चाहिँ परमेश्वरलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामी आमाको गर्भमा हुँदा नै पापी भएको कारणले गर्दाखेरि हामीले, होइन, यदि परमेश्वरलाई पश्चाताप गर्छौँ र अनि प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी यदि, होइन, हाम्रो पापहरूलाई धोइ माग्छौँ भने चाहिँ हामीले परमेश्वरसँग, होइन, उहाँको आत्मासँग हामीले हरेक दिन कुराकानी गर्न सक्छौँ। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ र अनि परमेश्वरको जुन प्रेमलाई चाहिँ हिब्रू भाषामा चाहिँ तिनवटा वर्ड मिलेर बनेको छ, आ हा हा। त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि आहा भनेको अर्थ चाहिँ परमेश्वर, आफ भनेको चाहिँ head of the house or family or dwelling place, आ भनेको चाहिँ परमेश्वरको ब्रेथ। त्यसले गर्दाखेरि यसलाई हामी यो तिनवटा शब्दलाई मिलायो भने चाहिँ के आउँछ भन्दाखेरि परमेश्वरको लभ चाहिँ the breath of the Father, अब्बा पिताबाट आएको जुन त्यो छ नि, त्यो आत्मा छ नि, त्यो चाहिँ हाम्रो प्रेम हो कि परमेश्वरले भन्ने हुनुहुन्छ। परमेश्वरको प्रेम चाहिँ अनन्तको छ, होइन। उहाँको प्रेमद्वारा हामीले यदि, होइन, एकले अर्कालाई प्रेम गर्न सक्यो भने चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि नि उहाँको प्रेमद्वारा चाहिँ हामीले सबै संसारमा भएको पापहरूलाई चाहिँ हामीले कभर गर्न सक्छौँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र अनि उहाँको प्रेम चाहिँ किन अहिलेको यस समयमा हामी यो कुरा गरिरहेको छ भन्दाखेरि नि, जुन बेलामा येशू ख्रीष्ट प्रभु चाहिँ अब, होइन, दोष, उहाँलाई, होइन, क्रुसमा टाँगियो अनि उहाँ मर्नुभयो अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र अनि उहाँ 40 दिनसम्म होइन आफ्नो चेलासँग रहनुभयो र अनि उहाँ चाहिँ 40औँ दिनमा जिउँदै स्वर्गमा उठाइलिनु हुनभन्दा अगाडि चाहिँ उहाँले आफ्नो चेलाहरू र अनि आफ्नो होइन जनतालाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, म चाहिँ अब स्वर्गमा गइरहेको छु, तर म चाहिँ फेरि दोस्रोचोटि यस पृथ्वीमा आउँछु। अनि प्रभुले के भन्नुभएको थियो भन्दाखेरि, म दोस्रोचोटि यस पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ पृथ्वी चाहिँ पुरा होइन पापले भरिसकेको हुन्छ र अनि यो पृथ्वीमा चाहिँ के भन्दाखेरि होइन पाप, अधर्म, अपराध र अनि मान्छेहरूको जुन यो मोरल डिके चाहिँ कम्प्लिट रूपमा भइसकेको कारणले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ दुष्टता बढ्नेछ र दुष्टता बढेको कारणले गर्दाखेरि मानिसहरूमा एकअर्कामा चाहिँ प्रेम सेलाएर जानेछ भनेर भनेको छ। र अनि छोराले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई र होइन दाजुभाइले दिदीबहिनीलाई, दिदीबहिनीले दाजुभाइहरूलाई एकले अर्कालाई के गर्नेछ त होइन दोषारोपण गर्नेछ र उनीहरूलाई जेलमा हाल्न लगाउनेछ भनेर भनेको छ कि। त्यस्तो होइन मान्छेको के भन्दाखेरि मान्छेमा प्रेम भनेको नै पुरा कम्प्लिट रूपमा सेलाएर गइसकेको हुन्छ। र अनि 2 तिमोथीको 3:1-5 पनि प्रभुले भन्दै हुनुहुन्थ्यो कि होइन यो बुझिराख कि अन्त्यको दिनहरूमा डरलाग्दो समय आउँछ भनेर परमेश्वरले भन्नुभएको छ। अहिले हामी चाहिँ यो परमेश्वरको होइन येशू ख्रीष्टको सेकेन्ड इन्कमिङ समयमा आइपुगेका छौँ र यो समय चाहिँ के भन्दाखेरि पृथ्वीमा चाहिँ भयङ्कर रूपमा चाहिँ होइन परमेश्वरलाई माया नगर्ने होइन, मान्छे खालि रुपियाँ पैसाको मात्रै मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने होइन, बैगुनी र अपवित्र स्वभाविकको, प्रेम रहितको र खुसी नै पार्न नसकिने के, अनि अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने होइन, तर परमेश्वरको शक्तिलाई चाहिँ होइन विश्वासै नगर्ने होइन मान्छे भएर जानेछ। र यस समयमा यदि हामीले परमेश्वरको प्रेमलाई छ नि होइन पवित्र आत्माद्वारा होइन परमेश्वरको आत्माद्वारा हामीले उहाँको प्रेमलाई बुझ्न सकेन भने छ नि हाम्रो जाति घराना र हाम्रो के छ भन्दाखेरि होइन एकअर्काभित्रमा भएको प्रेम पनि घटेर जानेछ र हामी पनि त्यो दुष्टतामा छिर्नेछौँ कि। त्यो दुष्टबाट छिर्नबाट हाम्रो जाति र घरानालाई बचाउनको लागि चाहिँ हामीले चाहिँ परमेश्वरको प्रेमलाई एकदम बुझ्न जरुरी छ। त्यसैले चाहिँ 1 कोरिन्थी 13:13 परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि नि, विश्वास, आशा र प्रेममा चाहिँ प्रेम चाहिँ सबैभन्दा महान छ, सर्वोत्तम छ भनेर भन्नुभएको थियो। विश्वास भनेको कस्तो कुरा भन्दाखेरि नि, विश्वास यदि तपाईँमा परमेश्वरप्रतिको विश्वास छ भने चाहिँ के भनेको छ भन्दाखेरि बाइबलमा इभन the faith होइन, the faith can move the mountain and without faith you cannot see the God भनेको छ। र अनि आशा अथवा होप चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ के भन्दाखेरि भविष्यमा हुने कुरा होइन, तर त्यो चाहिँ परमेश्वरले दिने हामीलाई एउटा निश्चितताको कुरा जनाउँछ कि त्यो होपले। त्यो यदि मानिसमा होप छैन भने चाहिँ नि मान्छे चाहिँ के भन्दाखेरि कम्प्लिटली रूपमा नाश भएर जान्छ। तपाईँले अहिले देख्नुभएको छ नि यङ जेनेरेसनहरू होप नभएको कारणले गर्दाखेरि के भन्दाखेरि सुसाइडल केसहरू होइन, डिप्रेसन, एन्जाइटीहरूको केसले गर्दा कति होइन जवानहरू होइन अहिले संसारमा मानिसहरू नष्ट भइरहेको छ नि, त्यो चाहिँ विदाउट होप भएको कारणले। र यदि विश्वास र आशालाई यदि तपाईँले बचाइराख्ने हो भने चाहिँ नि परमेश्वरको प्रेम चाहिँ तपाईँमा रहन जरुरी छ। अब परमेश्वरको प्रेम चाहिँ कसरी आउँछ भन्दाखेरि नि, परमेश्वरको प्रेम आउनको लागि चाहिँ जसरी पहिला चाहिँ परमेश्वरले मोसालाई चाहिँ 10 आज्ञा दिनुभएको थियो र येशू ख्रीष्ट आएपछि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि नि त्यो 10 आज्ञालाई चाहिँ के भन्दाखेरि दुईटा आज्ञामा परिवर्तन गर्नुभयो। र अनि फर्स्ट आज्ञा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि नम्बर 1 चाहिँ तिम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समयले तिमीले परमेश्वरलाई प्रेम गर। र दोस्रो महान आज्ञा के थियो भन्दाखेरि तिमीले आफूलाई जस्तै प्रेम गर्छ त्यसले आफूलाई पनि छिमेकीलाई पनि प्रेम गर भन्नुभएको थियो कि। यो दुईटा आज्ञामा चाहिँ के छ भन्दाखेरि नि मेन चाहिँ के भन्दाखेरि प्रेम, प्रेम, प्रेमको मात्रै कुरा छ कि। अब नम्बर 1 आज्ञा के रहेछ भन्दाखेरि हामीले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्न सक्यो भने मात्रै होइन हामीले परमेश्वरको प्रेमलाई बुझ्ने रहेछौँ कि। किनभने नि अहिले हाम्रो होइन हाम्रो जेनेरेसनमा, हाम्रो जाति र घरानामा मेन बिगेस्ट प्रब्लम भनेको के भन्दाखेरि नि हामीले परमेश्वरको लागि नम्बर वान त हामीले के भन्दाखेरि सृष्टिकर्ता यहोवा जुन होइन इजरायलको परमेश्वरलाई हाम्रो जाति घरानाले चिनेकै छैन कि। परमेश्वर चाहिँ के भन्दाखेरि मूर्ति हुनुहुन्न कि उहाँ चाहिँ आत्मा हुनुहुन्छ र उहाँ हामीमै बस्नुहुन्छ कि। त्यो चाहिँ नम्बर वान कुरा हामीले होइन रिसर्च गर्नु पर्यो र उहाँ मूर्ति हुनुहुन्न, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। र परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ र जो चाहिँ हामीसँग बास गर्नुहुन्छ र हामीसँग बास हुनुभएको परमेश्वर होइन, जो इजरायलको परमेश्वरलाई हामीले चिन्यो भने छ नि, हामीलाई परमेश्वरले उहाँको प्रेम बुझाउनुहुन्छ क्या। त्यसपछि मात्रै हामीले छ नि एकले अर्कालाई प्रेम गर्न सक्छौँ। अहिले हाम्रो के छ भन्दाखेरि नि, संसारमा हामीले आफ्नो दाजुभाइ दिदीबहिनी हाम्रो घर घरानालाई गरेको प्रेम के छ भन्दाखेरि नि पुरा सेल्फिस छ के। त्यसमा हरेक किसिमको कन्डिसनहरू छ नि जोडिएको छ के। मैले उसलाई यो प्रेम गरेँ भने उसले मलाई यति दिन्छ होइन। तर परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल लभ हो कि, अगापे प्रेम हो कि। परमेश्वरको प्रेममा कुनै पनि छ नि त्यो कन्डिसनहरू झुन्डिएको हुँदैन कि। त्यो परमेश्वरको प्रेमलाई चाहिँ हामीले बुझ्न एकदम जरुरी छ। त्यो यदि हामीले बुझेनौँ भने छ नि, अब हामी जुन यो संसारको अन्त्यको दिनहरूमा आएका छौँ नि, के हुन्छ भन्दाखेरि नि हामीले एक अर्कामा हाम्रो काटमार सुरु हुन्छ क्या होइन। एकले अर्कालाई के गर्छ भन्दाखेरि होइन हामीले घृणा गर्न सुरु गर्छौँ क्या। त्यसले गर्दाखेरि हामी यस समयमा प्रार्थना गर्दछौँ, परमेश्वरको त्यो महान प्रेमको आत्मा हाम्रो जाति घराना अनि हाम्रो मण्डलीमा, हाम्रो छोराछोरीमा अनि हाम्रो होइन हरेक टिमहरूमा आएको होस् प्रभु। अनि हाम्रो जाति र घरानाले सच्चा परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकेको होस् भनी प्रार्थना गर्दछु प्रभु। त्यसैले त हजुरले भन्नुभयो, एजिकेल 36:26मा भन्नुभयो, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु, तिमीहरूभित्र भएको त्यो ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय दिनेछु भन्नुभएको छ। किनभने परमेश्वरको प्रेममा आशा छ, आशाले हामीलाई निराशा गराउँदैन। किनभने हामीलाई दिएको परमेश्वरको त्यो आत्मा जुन पवित्र आत्माद्वारा नै हामीले होइन हाम्रो जाति घराना, हाम्रो दाजुभाइ दिदीबहिनीलाई परमेश्वरको प्रेम हामी दिन सक्छौँ। र जुन परमेश्वरको प्रेममा अनन्त प्रेम छ र त्यो कहिले पनि त्यसमा कुनै पनि कन्डिसनहरू झुन्डाएको छैन। हामी यस समय प्रार्थना गर्दछौँ। प्रभुले भन्नुभयो रोमी 15:7मा, यसकारण परमेश्वरको महिमाको निम्ति तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्नुभए जस्तै एकले अर्कोलाई प्रेम गर। परमेश्वरले भन्नुभयो, तिमीहरूसित बास गर्नुहुने यदि तिमीहरूको साथमा कोही परदेशी आयो भने त्यसलाई दुर्व्यवहार नगर। तिमीहरू त्यसलाई आफ्नो देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरू त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि परदेशी, मिश्रमा परदेशी थियौ र म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यदि मानिसले मेरो नाममा होइन एउटा बालकलाई ग्रहण गर्छ भने चाहिँ त्यसले मलाई ग्रहण गर्छ भनेर परमेश्वर भन्दै हुनुहुन्छ। त्यसले हामीले हाम्रो बालक बालिकाहरू, आफ्नो होइन सानो छोराछोरीहरूलाई पनि एकदम होइन प्रेम गर्न जरुरी छ। र परमेश्वरले भन्दा अहिले संसारमा चाहिँ के छ भन्दाखेरि नि, हाम्रो रिसिबीमा के हुन्छ भन्दाखेरि आँखाको बदला आँखा, दाँतको बदला दाँत होइन भनेर हामीले एकअर्कालाई रिसिबी गरिरहेको हुन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, दुष्टहरूको मुकाबिला नगर, तिम्रो दाहिने गाला चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले तिम्रो होइन विरुद्धमा मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर हिँड्न बाध्य बनाउँछ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिनेलाई कहिले पनि इन्कार नगर। आफ्नो भोजनको निमित्त भोकाहरूसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइसँग नलुक्नु। र तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्केको होस् र तिमीहरू चाँडै नै निको हुनेछौ। तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिर तिमीहरूको निम्ति रक्षक हुनेछ। सबै मानिसलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजा र आफ्नो मालिकको आदर र इज्जत गर। बुढापाकाहरूको सम्मानमा उठ र वृद्ध मानिसहरूको आदर गर। तिमीहरूले परमेश्वरको भय मान।
म परमप्रभु हुँ, परमेश्वर भन्दै हुनुहुन्छ। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान। तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरूले पनि मिश्रमा हुँदा परदेशी थियौ र तिमीहरूले पनि परदेशीहरूलाई त्यस्तै प्रेम गर। हे भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि परमप्रभु भन्नुहुन्छ, तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो तिमीहरू परमेश्वरको अगुवाहरू छन्, उनीहरूलाई होइन तिमीहरूले आदर गर। उनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस भनेर परमेश्वर भन्दै हुनुहुन्छ। प्रभु, हामीसँग प्रार्थना गर्दछु, हाम्रो जाति घराना अनि हाम्रो मण्डलीमा प्रभु तपाईँको त्यो प्रेमको आत्मा पठाइदिनुहोस् अनि हाम्रो जाति र घरानाले सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकेको होस् र अनि परमेश्वरलाई हामीले नम्बर वान प्रायोरिटी दिएर सारा हृदयले, सारा प्राण र सारा शक्तिले प्रेम गर्न सकेको होस्। अनि उहाँको दोस्रो कमान्डमेन्ट अनुसार हामीले आफूलाई जस्तै प्रेम गर्छौँ, त्यसपछि मात्रै हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सकेको होस्। धन्यवाद प्रभु आजको यस वचनको लागि। परमेश्वर, तपाईँको आत्मा हाम्रो जाति र घरानामा अवश्य तपाईँले खन्याइदिनु हुनेछ र अनि हाम्रो जाति र घरानालाई तपाईँले अन्त्यको दिनहरूमा बचाउनु हुनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै स्तुति माग्छु आशिष मुक्तिदाता येशू प्रभुको नाममा। जय मसीह।